हुन्छ, यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। धन्यवाद परमेश्वरलाई, किनभने परमेश्वर महान हुनुहुन्छ, अनुग्रही कृपालु परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। यस कारणले हामी परमेश्वरलाई धेरै धन्यवाद भन्नुपर्छ। यो हिजो बत्ती गएर बोल्नु पाइएन, आज चाहिँ प्रभुलाई धेरै धन्यवाद होस्। आउनुहोस्, म आज प्रस्थानको पुस्तकबाट बोल्नेछु। प्रस्थान 14 है, प्रस्थान 14, त्यहाँनिर हामीले 14:31 हेर्दछौँ भने समुद्रको किनारमा मरेर लडिरहेका देखे भन्ने कुरा छ। किनभने शत्रुहरू है, जसले चाहिँ खेदिरहेको थियो इसरायलीहरूलाई, अनि त्यति बेला चाहिँ परमेश्वरले के गर्नुभयो त? परमेश्वरले नै बदला लिनुभयो। अनि रोमीको पुस्तकमा त्यही भन्नुभएको छ, बदला लिने काम चाहिँ तिमीहरूको होइन, मेरो हो भन्नुभएको छ है। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, म पढ्नेछु, 4 देखि पढ्नेछु 14को। अनि जब फारोको हृदय कठोर पार्नेछु र त्यसले इसरायलीहरूलाई खेद्नेछन्, तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिस्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। आमेन। तब इसरायलीहरूले त्यसै गरे। प्रभुलाई धन्यवाद होस्। अनि यहाँनिर परमेश्वरले के भन्नुभयो त? परमेश्वर चाहिँ कति शक्तिशाली हुनुहुन्छ। फारो राजा जसले चाहिँ एकदमै इसरायलीहरूलाई सताउने, दुःख दिने, कष्ट दिने, मै हुँ राजा भनेर। अनि हामीले 2 प्रस्थान 5:2 हेर्दछौँ भने यतिसम्म कठोर कि म परमेश्वरलाई चिन्दिनँ, होइन, परमेश्वर को हो र पनि भनेको छ त्यहाँनिर है। भनेपछि आफूलाई कति उच्च राखेको कि, आफूलाई एकदमै उच्च राखेर अनि परमेश्वरलाई चाहिँ तल राखेको, आफूलाई चाहिँ उच्च पारेको फारोले। अनि उसले चाहिँ के भन्नुभयो त? परमेश्वर को हो र, म परमेश्वरलाई चिन्दिनँ, उसको कुरा म सुन्दिनँ, तिमीहरूलाई म परमेश्वरको आराधना गर्नु पनि म पठाउँदिनँ भनेर त्यहाँनिर फारोले चाहिँ यस्तो गरेर भनेको थियो। हामीले प्रस्थान 5:2 हेर्दछौँ भने। अनि यहाँनिर परमेश्वरले ती सबै कुरा त सुनिरहनु भएको छ, देखिरहनु भएको छ। अनि इसरायलीहरू चाहिँ त्यति बेला मिश्रमा गएका थिए। अनि मिश्रमा चाहिँ 430 वर्षसम्म उहाँहरू चाहिँ दासत्वमा पर्नु भएको थियो, फारोको दासत्वमा त्यहाँनिर। अनि त्यति बेला उहाँहरूले के गर्नुभयो त? साह्रै दुःख कष्टहरू पाउनुभयो, धेरै दुःख दिए त्यहाँ मिश्रको मानिसहरूले के अरे इसरायलीहरूलाई चाहिँ। अनि उहाँहरूले चाहिँ पुकार्नु भयो परमेश्वरलाई है, हामी साह्रै दुःख पायौँ भनेर चाहिँ इसरायलीहरूले पुकार्नु भएपछि परमेश्वरले चाहिँ उहाँहरूको पुकारा सुन्नुभयो। सुन्नु भएर हामीले प्रस्थानको पुस्तकमा प्रस्थानकै हामीले 3-4 हेर्दछौँ भने त्यहाँनिर पाउँदछौँ। अनि पोथ्राद्वारा चाहिँ परमेश्वर बोल्नुभयो मोशासँग, जुन चाहिँ पोथ्रामा उहाँ चाहिँ भेडा गोठालो पहिला 40 वर्षसम्म चाहिँ मोशा चाहिँ एउटा मिश्रमै हुर्किनु भयो, फारोको छोरीको छोरा भएर हुर्किनु भयो, सबै शिक्षाहरू सबै कुराहरू त्यहाँको पाएर। अनि तर भित्रभित्र चाहिँ उहाँ धाई आमा चाहिँ आफ्नै आमा हुनुहुन्थ्यो र अनि प्रभुमा पनि हुर्काइरहनु भएको थियो। बाहिरी रहन सहन चाहिँ एउटा राजाको नाति भएर हुर्काउँदै हुनुहुन्थ्यो भने अनि भित्री चाहिँ धाई आमा बनेर आफ्नै आमाले परमेश्वरमा हुर्काइरहनु भएको थियो। अनि त्यति बेला अनि मोशालाई नै परमेश्वरले बोलाउनु भयो पोथ्राद्वारा। आगो बलिरहेको थियो त्यहाँनिर, के बलेको भनेर जब चाहिँ मोशा हेर्नु जानु हुँदाखेरि अनि त्यो पोथ्राद्वारा त्यहाँ आगो बलेकोबाट आगोद्वारा परमेश्वर बोल्नुहुन्छ, मोशा आज मैले मेरो प्रजाले मलाई पुकारेको देखेँ, उनीहरूको के अरे देखेँ र सुने, किनभने उनीहरूको दुःखलाई देखेँ, उनीहरूले पुकारेको चाहिँ मैले सुने भनेर चाहिँ परमेश्वर बोल्नुहुँदछ। त्यहाँ नजिक जाने बेलामा जुत्ता लाएर जानु, त्यो जुत्ता चाहिँ फुकालाई, किन चाहिँ यो पवित्र ठाउँ हो पनि भन्नुभएको छ। अनि परमेश्वर अति नै पवित्र हुनुहुन्छ, परमेश्वरको नजिक जानलाई पवित्र नै हुनुपर्दछ। हामी जे पाए त्यही गरेर जानु सक्दैनौँ। त्यतिखेर चाहिँ अहिले चाहिँ येशू ख्रीष्टलाई चाहिँ पापीहरूलाई नै बचाउनलाई परमेश्वरले आफ्नो पुत्र पठाउनु भएको छ है। हामी जस्तो छौँ त्यस्तै परमेश्वर कहाँ जान्छौँ भनेदेखि उहाँले चाहिँ हामीलाई परिवर्तन गरिदिनुहुन्छ होइन। उहाँ धर्मी हुनुहुन्थ्यो र हामीलाई धर्मी बनाउनुहुन्छ। उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुन्थ्यो, हुनुहुन्छ।
अनि उहाँलाई हामीलाई पनि पवित्र बनाउन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ त्यहाँबाट बोल्नुहुन्छ। अनि मोशा चाहिँ के गर्नु जानुहुन्छ त, उहाँ छुटकारा दिनलाई। हुन त उहाँ पन्चिनु खोज्नु भएको, म बोल्न जान्दिनँ, त्यति सिपालु छैन, मेरो जिब्रो लाग्दैन भनेर भन्दै हुनुहुन्थ्यो। तर पनि परमेश्वरले के भन्नुभयो भने तिम्रो लागि बोल्नलाई तिम्रो दाजु हारुन आउनुहुनेछ है, हारुन आउँदैछ तिमी कहाँ। हेर्नुहोस् त, हामीलाई चाहेको कुरा चाहिँ के रहेछ त, खोज्नु पनि जानु नपर्ने रहेछ। परमेश्वरले त्यहीँ नै दाजुलाई पठाइदिनु भयो। अनि दाजु भाइलाई भेटेर खुसी हुनुभयो। अनि मोशा चाहिँ परमेश्वरसँग बोल्नुहुन्थ्यो। अनि फेरि परमेश्वरले भन्नुभएको कुरा चाहिँ हारुनलाई भन्नुहुन्थ्यो। अनि हारुनले चाहिँ फेरि अनि अरूलाई भन्नुहुन्थ्यो। यसरी परमेश्वरले काम गर्नुभयो। अनि यहाँनिर फारो है यति कस्तो भन्दाखेरि एकदमै फुर्ती, अब राजा होइन, एकदमै चाहिँ आफूलाई ठुलो मानेर प्रभुलाई नै चिन्दिन भन्ने, प्रभु नै को हो र भनेर भन्ने फारोलाई के गरिदिनु भयो त परमेश्वरले उसको हृदय नै कठोर बनाइदिनु भयो है। अनि मानिसको हृदय कठोर बनाउने र नम्र बनाउने परमेश्वर सक्नुहुँदो रहेछ। किन कठोर बनाउनु भयो त भन्दाखेरि फारोको जीवनमा, फारोको राष्ट्रमा, मिश्र देशमा चाहिँ परमेश्वरले त्यहाँनिर 10 विपत्ति ल्याउनु भयो। 10 विपत्ति, किनभने उसको त्यो घमण्ड तोड्नको लागि है। मान्छे धेरै घमण्डी भयो भने त्यो घमण्ड चाहिँ परमेश्वरले तोडिदिनुहुन्छ है। घमण्ड तोड्नको लागि त्यहाँनिर अनि उहाँले त्यही भन्नुहुन्छ। अनि पछि चाहिँ तिनीहरूले के अरे मलाई चिन्नेछन् र म महिमा लिनेछु भनेर भन्नुभएको छ। त्यसपछि यहाँनिर हेरेको अनि जब इसरायलीहरूलाई अनि परमेश्वरले के अरे फारोले चाहिँ जान दिन्छ हैन, परमेश्वरले एक फेर चाहिँ उसको हृदयलाई चाहिँ परिवर्तन गरिदिनु भयो। लु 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 जाऊ जाऊ तिमीहरू जाऊ, मलाई पनि आशीर्वाद दिएर जानु भनेर चाहिँ फारोले चाहिँ पठाइदिन्छन् हैन, सबै इसरायलीहरूलाई पठाइदिन्छ। तर पछि गएर अनि उनीहरू निकै पर पुगिसक्नु भएपछि चाहिँ उहाँहरू पुगिसक्नु भएपछि फेरि त्यो फारोको मन चाहिँ बदलिन्छ। बदलेर अनि यसो हेर्छ, लो हामीले त के गर्यौँ, हाम्रो कमाराहरूलाई, हाम्रो सेवा गर्ने सेवकहरूलाई त हामीले पठाइ पो दिएछौँ, अब हुँदैन, खेद्नुपर्छ भनेर त्यहाँदेखि के गर्छन् त अनि मिस्रीहरू अनि त्यो राजा सबै भएर चाहिँ अझ असल असल रथ चाहिँ 600 एउटा असल असल रथहरू लिएर अनि अझ अरू रथहरू पनि लिएर अनि त्यहाँदेखि इसरायलीहरूलाई खेद्न थाल्छ। अनि खेद्दै जाँदाखेरि त्यहाँनिर किन खेद्दै गयो त भन्दाखेरि उहाँको हृदय चाहिँ कठोर बनाइदिनु भएको थियो परमेश्वरले, फारोको हृदय। अनि खेद्दै जानुभयो। अनि खेद्दै जानु हुँदाखेरि अब उनीहरूले त्यहाँ देखेपछि अनि त्यहाँ बसिरहेको देखे। अनि तर परमेश्वरले त्यहाँनिर के गरिदिनुहुन्छ त, हुन त इसरायलीहरू आत्तिसकेको थियो, अगाडि बढौँ भने लाल समुद्र छ, पछाडिबाट अब त्यत्रो सेनाहरू लिएर चाहिँ फारो राजा स्वयं चाहिँ अब के गर्न आउँदैछ अरे त्यहाँनिर उनलाई खेद्दैछन्। अनि त्यसपछि चाहिँ के गर्यो, अनि परमेश्वरले चाहिँ त्यहाँनिर हामीले हेर्दछौँ भने अनि उनीहरू डराइसकेको थियो। अनि परमेश्वरलाई पुकारा गरे। हामीले 10 हेऱ्यो भने परमेश्वरलाई पुकारा गरेको हुन्छ इसरायलीहरूले, एकदम डराए। इसरायली मिस्रीहरूले देखे खेद्न थाले, तर यहाँनिर इसरायलीहरूले देखे, हेरे, देखे, उनीहरू डराए हैन। अनि त्यसपछि चाहिँ परमेश्वरले यहाँनिर के गर्नुभयो त, हामी 13 गएर हेऱ्यो भनेदेखि चाहिँ हामी थाहा गर्न सक्छौँ मोसाले त्यतिखेर एउटा हौसलाको वचन बोल्नुहुन्छ, किनभने इसरायलीहरू धेरै आत्तिसके, धेरै डराइसके। अनि मोसालाई दोष पनि लगाएको हुन्छ कि मिश्रमा चाहिँ के चिहानै थिएन र, हामीलाई त्यहीँ सेवा गर्नु छोडिदिनु भएको हुन्थ्यो नि त, हामी सेवा गर्थ्यौँ, त्यहीँ मर्नु पऱ्यो भने मर्थ्यौँ, किन तपाईँले हामीलाई ल्याउनु भएको, अब हामी यो उजाड स्थानमा मर्ने भयौँ भनेर चाहिँ इसरायलीहरूले भनेको हुन्छ। उनीहरूको त्यो विश्वास नै छैन के। अलि जब गाह्रो अप्ठ्यारो आउँदछ हैन, पछाडि त्यत्रो सेनाले लखटेको छ, अगाडि लाल समुद्र छ, त्यो कारणले आत्तिरहेको छ कि परमेश्वरले आज यहाँ आश्चर्य काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको त्यो मनमा नै भएन। अनि त्यस कारणले गर्दाखेरि उहाँहरू आत्तिराखेको अनि मोसालाई दोष लगाइरहेको। कतिचोटि विश्वासीहरूले पनि अगुवा पास्टरहरूलाई दोष लगाउनुहुन्छ हैन। यतिखेर इसरायलीहरूले पनि मोसालाई दोष लगाइरहनु भएको थियो, तर पनि मोसा साहसी भएर हैन ल जसै होस् त भनेर त्यो गर्नु भएन, किनभने उहाँको विश्वास, आशा, भरोसा परमेश्वरमा भएको कारणले मोसाले चाहिँ इसरायलीहरूलाई भने तिमीहरू नडराऊ है, 13 तिमीहरू नडराऊ, स्थिर हौ भन्नुभएको छ। डराउने होइन, अहिलेको समयहरू हामीले हेर्दाखेरि पनि साँच्ची नै अनि कति अब विभिन्न महामारीको कुराहरू छ, धेरै डरलाग्दो कुराहरू छ, तर पनि के हो त, परमेश्वरको हातमा राख्दै हामी चाहिँ स्थिर हुनुपर्दछ। स्थिर हौ, नडराउ, स्थिर हौ भनेर यहाँनिर मोशाले भन्नु भइराखेको छ। परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर भन्नुभएको छ। उनीहरू चाहिँ हेरे तर डराए, तर यहाँनिर एउटा साहसको वचन दिनुभएको छ, परमेश्वरले आज चाहिँ दिनुहुने छुटकारा चाहिँ तिमीहरूले हेर, तिमीहरू एकदमै स्थिर भएर बस भनेर चाहिँ मोशाले भन्दै हुनुहुन्छ। हेर, यी मिस्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरूले फेरि कहिल्यै देख्ने छैनौ रे। हालेलुया। है, कहिल्यै देख्ने छैनौ। त्यो खेद्नेहरू, तिमीहरूलाई सताउनेहरू, तिमीहरूलाई दासत्वमा राख्नेहरू, तिमीहरूलाई पिट्नेहरू अब आज देख्यौ नि, अब कहिले पनि देख्ने छैनौ। बोली त राम्रो आयो, हौसलाको कुरा आयो, तर हेर्ने बेलामा अगाडि पनि डर छ, अगाडि हेर्दा पनि डर छ, पछाडि हेर्दा पनि डर छ, अब कता हेर्ने? तर पनि मोशाको विश्वास हेर्नुहोस् त, आज देखेको शत्रु भोलि देख्ने छैन भनेर भन्नुभयो। यसैले त मैले शीर्षक राखेँ यहाँनिर, के राखेँ? समुद्रको किनारमा मरेर लडिरहेका सबै ती असल असल रथहरू, असल असल कति अब शक्तिशाली व्यक्तिहरू लिएर आएको थिए त्यहाँनिर। 30 लाख व्यक्तिले खेद्नलाई त अब इसरायलीहरू थोरै थिएन नि त, धेरै त्यहाँनिर 30 लाख जति थिए। अनि त्यो कारणले गर्दाखेरि त्यतिलाई खेद्न त धेरैजना नै आएको छ त्यहाँ। अनि तर भन्दै हुनुहुन्छ, आज देखेको मानिस भोलि देख्ने छैन। स्थिर भएर हेर, स्थिर भएर बस, हेर परमेश्वरले दिनुहुने छुटकारालाई हेर भनेर यहाँनिर चाहिँ कसले भन्दै हुनुहुन्छ त? मोशाले। अनि के गर्ने छौँ रे? यी मिस्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ रे। कति असल कुरा बोलिदिनु, कहिले पनि देख्ने छैनौ, आज देख्यौ नि, नडराउ, नडराउ, स्थिर भएर बस। परमप्रभु नै तिमीहरूका निम्ति के गर्नुहुनेछ? लड्नुहुनेछ। हालेलुया। है, परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। फेरि पनि भन्नुहुन्छ, केवल केवल स्थिर भएर बस भन्दै हुनुहुन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। हेर्नुहोस् त, त्यसपछि जब हौसलाको वचन आयो, परमेश्वरले सुनिरहनु भएको छ, त्यो देखिरहनु भएको छ, हैन? यहाँनिर हामीले 19 गएर हेऱ्यो भने, तब इस्राएलीहरू सैनिकहरूका अघि अघि हिँड्ने परमप्रभुका दूत हेरेर के अरे हटेर तिनीहरूका पछिल्तिर गए। एउटा परमेश्वरको दूत त्यहाँनिर चाहिँ पठाउनु भएको थियो परमेश्वरले। किनभने हामीले यहाँनिर 13:21 हामीले हेर्दछौँ भने यहाँनिर के भन्नुभएको छ त? अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनको निम्ति परमप्रभु तिनीहरूको के अरे दिनमा बादलको खाँबो र रातमा आगोको खाँबोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खाँबो आफ्नो जनलाई नपोलोस्, हैन, रातमा चाहिँ अँध्यारो नहोस् भनेर आगोको खाँबो दिनुहुन्थ्यो परमेश्वरले। त्यहाँ स्वर्गीय दूत हुनुहुन्थ्यो है। अनि दिनमा चाहिँ रे बादलको खाँबो र राति चाहिँ आगोको खाँबो मानिसहरूको अघि अघि जान कहिले पनि छोडेनन् अरे। हुनु त हो, उहाँहरू दासत्वमा हुनुहुन्थ्यो। मिश्र देशमा 430 वर्षसम्म चाहिँ दासत्वमा पर्नुभयो, तर पनि परमेश्वरले कहिले त्याग्नु भएन। मानिसको जीवनमा कष्ट दुःख त आउँछ नै, तर पनि परमेश्वरले त्यागेको हुँदैन है। कहिले पनि छोडेनन् रे, कहिले छोडेनन्, उनीहरूलाई डोर्याउनलाई कहिले पनि छोड्नु भएन। अनि यहाँनिर हामीले 19 हेऱ्यो भने चाहिँ परमेश्वरको दूत हटेर चाहिँ कहाँ गयो रे? तिनीहरूको पछिल्तिर गए। बादलको खाँबो तिनीहरूको अघिबाट हटेर तिनीहरूको पछिल्तिर खडा भयो। हेर्नुहोस् त, बादलको खाँबो हटेर कता गयो? पछिल्तिर खडा भयो। त्यो मिश्रीको सेना र इसरायलको सेनाको बीचमा आयो अनि रातभरि बादलले एकातिर अँध्यारो पार्यो, अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि नै एकअर्काको नजिक आएनन्। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। एक अर्काको नजिक आउनु नसकोस् भनेर त्यहाँनिर स्वर्गीय दूत पठाउनु भयो परमेश्वरले। एकातिर अँध्यारो, एकातिर उज्यालो। हेर्नुहोस् त, अनि अँध्यारो भएको कारणले मिश्रीहरू अन्धकारमा छन्, इस्राएलीहरू उज्यालोमा छन्। अनि त्यो अन्धकार भएको कारणले उनीहरू उज्यालोमा आउनै सकेनन्, आउनै सकेनन्। हेर्नुहोस् त, परमेश्वरले गर्नुहुने न्याय, परमेश्वरले गर्नुहुने आश्चर्यको काम चाहिँ यस्तो हो। अनि त्यसपछि अर्को एउटा काम के गर्नुभयो त परमेश्वरले? बतास चलाइदिनु भयो, एकदमै ठुलो के अरे परमप्रभुले रातभरि जोरसित चाहिँ के गर्नुभयो? पूर्वीय बतास चलाइदिनु भयो। बतास चलाइदिनु भएपछि अनि त्यहाँनिर के भयो अरे? समुद्रलाई पछि पन्साइदिनु भयो, किनभने इसरायलीहरू त्यहाँबाट त जानु छ, बाटै त्यही हो। अनि पन्साइदिनु भएर पानी चाहिँ कस्तो भयो त? दुई भाग भयो अरे। पानी दुई भाग भएर ओभानो जमिन बनाइदिनु भयो, समुद्रलाई ओभानो जमिन बनाइदिनु भयो। त्यहाँबाट इसरायलीहरू के गरे अरे? ओभानो जमिनबाट चाहिँ हिँडेर गए। त्यता मिश्रीहरू, खेद्न आउने मिश्रीहरू चाहिँ त्यहीँ अड्किरहेको छ। परमेश्वरले गर्नुहुने काम। त्यसैले त रोमी 12:19 भन्नुभएको छ, हे प्रिय हो, तिमीहरूले बदला कहिले पनि नलिनु, किनभने बदला लिने काम चाहिँ मलाई देऊ भन्नुभएको छ। बदला परमेश्वरले लिनुहुन्छ, कसरी लिनुहुन्छ भन्ने कुराहरू आज हामी हेर्दैछौँ। हेर्नुहोस् त, अनि दुई भाग भएर उहाँहरू चाहिँ के गर्नुभयो त? इसरायलीहरू ओभानो भूमिबाट भएर चाहिँ हिँड्नुभयो, जमिनबाट भएर जानुभयो। पानी चाहिँ के भयो अरे? दाहिनेतिर र देब्रेतिर पर्खाल भएर रहे है, पर्खाल भएर। परमेश्वरले गर्नु नसक्नुहुने काम चाहिँ, गर्नु सक्नुहुने काम चाहिँ कुनै पनि रहेनछ त, गर्नु नसक्नु हुँदो रहेछ त। केही कुरा पनि असम्भव छैन के, सब कुरा सम्भव छ परमेश्वरमा। तर मोसाले भन्नुभएको जस्तो हेर्नु पर्यो, पर्खिनु पर्यो, स्थिर हुनु पर्यो, डराउनु भएन। अहिले पनि हामी सुन्दछौँ यहाँनिर होइन, ज्ञानेन्द्र शाहीले रे अब झन्डा जलायो एकजनाले, उनीहरूको टिमको मिलेर जलायो, अब इसाईहरूले भनेर हामीलाई दोष लगाइराखेको छ। थाहा छैन, भोलि परमेश्वरले नै बदला लिनुहुन्छ, परमेश्वरले नै काम गर्नुहुन्छ। हामी सबैलाई चोट परेको छ, एकदमै चोट लागेको छ हामी सबैलाई। तर यहाँनिर हामी हेर्दछौँ, हेर्नुहोस् त, मिश्रीहरू फारोको घोडाहरू र उनका रथहरू, घोडा चढीहरू तिनीहरूलाई खेदेर समुद्रभित्रै पसे रे। किनभने उनीहरूले हेरे नि त, इसरायलीहरू त गयो जमिन, ओभानो जमिनबाट तरेर जानु भइसक्यो होइन। अब त्यहाँ परमेश्वरले पानी, समुद्रको पानी त दाहिने र देब्रेतिर थुपारिदिनु भयो, पर्खाल बनाइदिनु भयो। अनि उनीहरूले पनि आँट गरेको, जसरी इसरायलीहरू त्यहाँबाट जानुभयो त्यही हामी पनि जान्छौँ, यिनीहरूलाई खेद्छौँ, आज त हामी छोड्दैनौँ भनेर चाहिँ अनि मिश्रीहरूले पनि खेदेको हो। खेद्नलाई चाहिँ त्यहाँभित्रै अब 600 असल असल रथहरू, घोडाहरू होइन, अनि अर्को त कति थिए कति थिए, उनीहरू भित्र पसे खेदेर रे, खेदेर। आज खेद्नेहरूको हालत कस्तो हुन्छ? खेद्नेहरूको हालत यहाँ हामीले हेऱ्यौँ भने 23मा हामीले पाउँदछौँ, खेदेर समुद्रभित्रै तिनीहरूको पछि पछि लागे रे। कसको पछि? इसरायलीहरूको पछि लागे। को लागे? मिश्रीहरू लागे। हेर्नुहोस् त, दासत्वमा राख्नु पाएन भनेर, थिचोमिचोमा राख्नु पाएन भनेर होइन, अनि यसरी खेदेको थिए। अनि समुद्रभित्रै पसे। अनि रातको पछिल्लो पहरमा परमप्रभुले, फेरि परमप्रभुले हेर्नुहोस् त, परमप्रभुले मिश्रीहरूको सेनालाई आगो र बादलको खाँबोबाट हेर्नुभयो। अब परमेश्वरले हेर्नुभयो अब होइन, मिश्रीहरूको सेनाहरू त्यहाँभित्र खेदे पसे नि त होइन। पस्ने बेलामा परमेश्वरले कहाँबाट हेर्नुभयो र आगो र बादलको खाँबोबाट हेर्नुभयो परमेश्वरले। जब परमेश्वरले हेर्नुभयो र मिश्रीहरूको सेनाहरूलाई अल्ल मल्ल गराइदिनु भयो।
त्यहाँ समुद्रको ओभानो जमिन पायो, हामी पनि जान्छौँ भनेर अगाडि बढ्दै गर्दाखेरि उनीहरू के गराइदिनु भयो परमेश्वरले? आफ्नो जनलाई खेद्ने मान्छेलाई कस्तो गराइदिनु हुँदो रहेछ। आफ्नो छोराछोरीहरूलाई, आफ्नो जनहरूलाई दुःख त पायो, त्यहाँबाट केही सिकाउनु थियो परमेश्वरले, होइन? केही सिकाउनु थियो। आज हाम्रो जीवनमा कुनै समस्याहरू आउँछ भने त्यो समस्याबाट पनि हामी केही सिक्न पर्छ, डराएर भाग्नु चाहिँ हुँदैन। त्यसपछि अनि अल्ल मल्ल गराइदिनु भयो। अनि उहाँले उनीहरूका रथका के अरे, अर्को एउटा खुसी लाग्ने कुरा चाहिँ के छ भने, एउटा त तिनीहरू सेनाहरू नै हो, दिमाग त खुस्किएको त थिएन नि त, तर परमेश्वरले के गराइदिनु भयो, त्यो ठाउँमा अल्लमल्ल गराइदिनु भयो। अनि अर्को कुरा चाहिँ के गरिदिनु भयो, त्यो पाङ्रा रथको, यहाँनिर हेर्नुहोस् त, उहाँले उनीहरूको रथका पाङ्राहरू नै फुस्काइदिनु भयो अरे। हालेलुया। है, कस्तो हुन्छ खेद्ने मान्छेको जीवन हेर्नुहोस् त। एउटा त अल्मलाइदिनु भयो, अर्को त के भयो, पाङ्रै फुस्काइदिनु भयो। रथको पाङ्रा फुस्केपछि अनि गुड्न सकिन्छ? सकिँदैन नि। पाङ्रै फुस्काइदिनु भयो। त्यसपछि उनीहरूलाई ती चलाउनलाई कठिन भयो अरे। पाङ्रा खुस्केको रथ कसरी चलाउने, अब कठिन भयो। अनि मिश्रीहरूले भन्न लागे अरे, हामी त इस्राएलीहरूदेखि भागौँ, है भागौँ। किन भागौँ भन्दैछन् त, यहाँ हेर्नुहोस् त, भागौँ किनकि परम प्रभु तिनीहरूको पक्षमा भएर मिश्रीहरूको विरोधमा लड्दै हुनुहुन्छ अरे। हालेलुया। आखिर त्यो दिन त आयो नि। मान्छेले सहनु मात्रै पर्छ क्या, लड्नु त परमेश्वरले लडिदिनुहुन्छ नि त। त्यत्रो पाङ्राहरू फुस्काइदिनु भयो, त्यत्रा मानिसहरूलाई अलमल्ल पारिदिनु भयो। अन्तिममा आएर के भयो त, उनीहरूले तैपनि कोसिस गरे, पाङ्रा रथ चलाउनलाई कोसिस गरे, तर त्यो फुस्किएको रथ कहाँ र पाङ्रा कहाँबाट गुड्छ र त रथ चलाउनु, होइन? अनि त्यहाँदेखि उनीहरूले थाहा गरे, आज चाहिँ हाम्रो विरोधमा परमेश्वर चाहिँ इस्राएलीहरूको पक्षमा भएर लड्दै हुनुहुन्छ। हेर्नुहोस् त, म चिन्दिनँ त्यो को हो र भनेर भनेको थियो परमेश्वरलाई पनि। आज परमेश्वरको शक्ति चाहिँ देख्दैछन् यहाँ मिश्रीहरूले। हालेलुया। आज इसाईहरूको विरोधीहरूले पनि यस्तै देख्नेछन् एक दिन। न प्रमाण न सबुत केही नभएर पनि यहाँनिर इसाईहरूको नामलाई मुसेको छ, हैन? यस कारणले गर्दाखेरि भन्नलाई सजिलो छ, तर इसाईहरूसँग को थियो भन्ने कुरा, को हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँ मिश्रीहरूले थाहा थिएन। हेर्नुहोस् त, आज पनि परमेश्वरको जन इसाईहरूसँग को हुनुहुन्छ भन्ने कुराहरू थाहा नभएर त्यस्तोले बोलिरहेको होला। खास गरी आज हाम्रो जनहरू कति चाहिँ यहाँनिर लकडाउन भएको बेलादेखि नै खानाहरू खाँदिरहनु भएको छ, होइन? हाम्रो भाइ तुलसी हुनुहुन्छ इसाई, होइन? अनि हाम्रो विश्वास थापा, अनि कतिजनाहरू पास्टरज्यूहरूले, कतिजना परमेश्वरको जनहरूले ठाउँ ठाउँमा एकदमै सहायता गरिरहनु भएको छ, भोकोहरूलाई खानिदिरहनु भएको छ। अनि उहाँहरूलाई पनि परमेश्वरले जुटाइदिइरहनु भएको छ। गर्ने मान्छेलाई जुटाइदिनुहुन्छ। जसरी हामीले हेर्दछौँ भने भागी नेउपाने अनि यहाँ कृष्ण कडेलहरूलाई पनि कति जुटाइदिइरहनु भएको छ नि त। किन साँचो हृदयले काम गर्नेहरूलाई परमेश्वरले जुटाइदिनुहुन्छ, चाहे क्रिस्चियन चाहे नन क्रिस्चियन, त हृदय हेरेर परमेश्वरले काम गर्नुहुन्छ। कसैलाई दोष लाउँदै लाउँदै बाँड्नु भएको छैन उहाँहरूले। मात्रै कहाँ भोको छ, कहाँ चाहिँ नि खाली पेट छ भनेर खोजेर, कहाँ चाहिँ आपद विपद परेको छ भनेर सहायता गरिरहनु भएको छ। तर ज्ञानेन्द्र साईले चाहिँ पहिला अलि चामलहरू बाँड्दै गर्नु हुँदाखेरि आमामा हामीले सुनेको कतिलाई गाली गर्दै है, दुनियाँ गाली गर्दै गर्दै बाँड्नुहुन्थ्यो। हामी राम्रो काम गर्नु छ भने अरूलाई दोष लगाउनु पनि पर्दैन। हाम्रो असल काम चाहिँ माथिबाट हेरिरहनु भएको हुन्छ। हामीले यहाँनिर हेर्दछौँ भने कर्नेलियस होइन, जसरी उहाँ चाहिँ दान दिनुमा राम्रो हुनुहुन्थ्यो, एकदम असल व्यक्ति, सबैजनाले उहाँलाई मान्थ्यो। असल व्यक्तिलाई त जसले पनि मान्छ। तर एक दिन परमेश्वरले दर्शन दिनुभयो उहाँलाई। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। यहाँनिर मैले यो किन चाहिँ लिएर आएँ भन्दाखेरि साँच्चै नै आज विनिसितिमा केही पनि कुरा न केही ऊ छैन, कस्ता आमा बाउले पाए होला न अरे, राम्रो आमा बाउले पाएकोहरू, जन्माएकोहरू होइन इसाईहरू, किनभने कसैको विरोधमै उठ्दैन। राम्रो आमा बाउको सन्तानहरू भएको कारणले अरूको विरोधमा उठ्नु भएन। त्यो कारणले गर्दाखेरि हामी हाम्रो आमा बाउहरूलाई पनि धन्यवाद दिनुपर्दछ। कहिले पनि अरूको विरोधमा उठ्नलाई हामीलाई सिकाउनु भएन। प्रभुलाई धन्यवाद होस्। अनि यहाँनिर हामीले हेर्दछौँ भने हेर्नुहोस् त, जब कति खेदेर आएको थिए, त्यसपछि पाङ्ग्रै फुस्काइदिनु भयो, अल्मलाइदिनु भयो, दिमागै होइन सबै उनीहरूलाई अल्ल र मल्ल पराइदिनु भयो। त्यति मात्र होइन, त्यहाँबाट त उनीहरू के गर्न थाले रे? भाग्न थाले। थाहा भए अब चाहिँ के भयो, परमेश्वर चाहिँ हाम्रो विरोधमा उठ्नु भएछ है, अब इस्राएलीहरूको पक्षमा परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ मिश्रीहरूले थाहा गरे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात समुद्रमाथि पसार। कति ठुलो अधिकार चाहिँ है, शक्ति र अधिकार दिनुभएको छ। समुद्रमाथि पसार तेरो हात, मिश्रीहरू र उनीहरूका रथहरू घोडाचढीहरूमाथि त्यो पानी फेरि बढेर आओस् रे। परमेश्वरलाई पनि कति रिस उठेको रहेछ त नि, होइन? एकदम रिसाउनु भएको रहेछ नि त परमेश्वर पनि। उनीहरू जहाँ गइराखेको थियो त्यहाँनिर पाङ्रा पनि फुस्किसक्यो, उनीहरूको अलमल पनि भइसक्यो। अनि त्यहाँनिर के गर्नुभयो त, अब मोशालाई तिम्रो हात चाहिँ समुद्रतिर पसार, अनि फेरि के होस् रे, पानी बढेर आओस्। मोशाले आफ्नो हात समुद्रमाथि पसारे, समुद्रमाथि, र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। कति ठुलो काम हेर्नुहोस् न परमेश्वरको। सुकाइदिनु पनि सक्नुहुने, फर्काइदिनु पनि सक्नुहुने, आफ्नो जनको लागि, आफ्नो छोराछोरीको लागि परमेश्वर कति शक्तिशाली काम गर्नुहुन्छ। अनि फेरि के भयो अरे, मिश्रीहरूलाई समुद्रमै, तल गएछु म, बिहान उज्यालो हुँदा त समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। मिश्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे रे। आमै आमै, हामीलाई त अब समुद्रले छोप्न लाग्यो। इस्राएलीहरू त सजिलैसँग तरे, तर हामी त तर्नु नसक्ने भयौँ, किनभने हामीलाई त अब के हुँदैछ, पानीले छोप्दैछ, समुद्रले छोप्दैछ भनेर उनीहरू भागे, विपरीततिर भाग्दै थिए। त्यसपछि के भयो त, विपरीत दिशातिर भाग्न लागे, तर परम प्रभुले मिश्रीहरूलाई समुद्रमा फ्याँकिदिनु भयो। आमेन। समुद्रमा फ्याँकिदिनु भयो। हेर्नुहोस् त, पहिला त अलमल्ल गराइदिनु भयो, त्यसपछि उनीहरूको रथको पाङ्ग्रै खुस्काइदिनु भयो, त्यसपछि उनीहरूले पनि इस्राएलीहरू जस्तो अगाडि खेद्नुलाई त छोडेन नि त उनीहरूले, होइन? फेरि पनि उनीहरू गएको कारणले पहिला त भागेका थिए, फेरि उनीहरू खेद्न थालेको थिए। अनि त्यसपछि चाहिँ उनीहरूलाई के गर्नुभयो त, समुद्रमा परमप्रभुले भन्नुभएको छ है, यहाँ हामीले 27 को अन्तिममा हेऱ्यो भने परमप्रभुले मिश्रीहरूलाई समुद्रमै फ्याँकिदिनु भयो। हालेलुया। आज हेर्नुहोस् कसलाई कहाँबाट कहाँ फ्याँकिदिनुहुन्छ परमेश्वरले। हामी स्थिर हुनुपर्दछ, होइन? हामी एकदमै स्थिर हुनुपर्दछ। परमेश्वरले भन्नुभएको छ बदला लिने काम चाहिँ मेरो है प्रिय हो, तिमीहरूले नलिनु भन्नुभएको छ। यहाँ कसरी बदला लिनुभयो परमेश्वरले? अनि त्यसपछि हेर्नु त फ्याँकिदिनु भयो, पानी फर्केर आयो र रथहरू घोडाचढीहरू अर्थात् इस्राएलका पछि पछि आएका फारोका जम्मै सेनालाई छोप्यो र तिनीहरू मध्ये एउटै पनि बाँचेनन्। हालेलुया। खेद्नुहुन्छ मान्छेलाई? बिना स्थितिमा खेद्नुहुन्छ? सितिमितिमा दोष लगाउने, न प्रमाण न चाहिँ नि के भन्छ, न प्रुफ, केही त्यहाँनिर इस्राएलीहरूको एउटा के अरे क्रिस्चियनहरूको त्यहाँ केही पनि छैन। बरु बुद्धिस्टको फोटो देख्यौँ हामीले, र पनि हेर्नुहोस् त दोष लगाएको त्यहाँ। मान्छेलाई जे होस् त्यही भन्छ नि, जब चाहिँ मान्छेमा अहङ्कारी बढ्छ नि, नाश हुनु अगाडि अहङ्कार बढ्छ भन्छ नि। एउटा राजनीति गर्ने मान्छेले त के गर्नु पर्यो, सबै हटाउनु पर्छ, एकअर्काको विरोधमा हामी उठ्नै हुँदैन। चाहे हिन्दू, चाहे मुस्लिम, चाहे चाहिँ नि के भन्छ क्रिस्चियन, चाहे जेसुकै धर्म भए तापनि हामी मानव भएर काम गर्नुपर्छ आफ्नो देशको भलाइको लागि। आफू माथि पुग्नलाई अरूलाई पछार्नु खोज्नु हुँदैन। हेर्नुहोस् त, एउटै पनि बाँचेनन् अरे, तर तर आएछ यहाँनिर, तर इस्राएलीहरू चाहिँ समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए। हालेलुया। हेर्नुहोस् त, प्रभुलाई धन्यवाद होस्। अनि पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेतिर पर्खाल भयो। पानी पर्खाल भयो। मान्छेले गर्नु सक्छ, तर परमेश्वरले गर्नुभयो। हेर्नुहोस् त। अनि त्यसपछि यहाँनिर 30मा म गएँ। त्यस दिन परमप्रभुले इस्राएलीहरूलाई मिस्रीहरूका हातबाट बचाउनु भयो। बचाउने परमेश्वर हुनुहुन्छ, परमेश्वरले बचाउनुहुन्छ। र इस्राएलीहरूले मिस्रीहरूलाई समुद्रको किनारमा, मैले शीर्षक नै त्यही राखेँ, समुद्रको किनारमा मरेर लास भएर लडिरहेको चाहिँ कसले देखे त? इस्राएलीहरूले देखे। खेद्नेहरूको जीवनलाई लडिरहेका मरिरहेका देखे। हेर्नु त, समुद्रको किनारमा मरेर लडिरहेका देखे। 31मा परमप्रभुले मिस्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम रे, ठुलो काम हो नि त। परमेश्वरले कति ठुलो काम गर्नुभयो। परमप्रभुले मिस्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम जब इस्राएलीहरूले देखे तब तिनीहरूले परमप्रभुको भय माने रे। भय मान्नु परेन त, परमेश्वरले यति ठुलो काम गरिदिनु भयो, यति सताइरहेको थियो इस्राएलीहरूलाई। अनि त्यसपछि हामीसँग परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू एकदमै विश्वास गरेर उहाँले परमेश्वरको भय माने र परमप्रभु र उहाँको दास मोशामाथि पनि विश्वास गरे। मोशाले भन्नुभएको थियो नि त, नडराऊ, हैन? के गर रे? मोशाले भन्नुभएको वचन हेर्नु। हामीले पनि एक अर्कालाई भन्नुपर्ने कुराहरू चाहिँ हौसला दिनुपर्दछ, प्रोत्साहन दिनुपर्दछ। मोशाले इस्राएलीहरूलाई भन्नुभएको थियो नि, तिमीहरू नडराऊ है, अब के गर्नु त, अगाडि समुद्र छ, पछाडि शत्रु आयो, म पनि त के गर्नु भनेर मोशाले भन्नु भएन। नडराऊ, स्थिर हौ भन्नुभएको थियो। परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर भन्नुभएको थियो। अनि त्यही छुटकारा आज 30मा आएर हामीले देखाउने। परमप्रभुले चाहिँ के गर्नुभयो अरे? इस्राएलीहरूलाई मिस्रीहरूका हातबाट बचाउनु भयो, मिस्रीहरूका हातबाट बचाउनु भयो। हेर्नुहोस् त। अनि अर्को कुरा भन्नुभएको थियो नि, छुटकारा हेर, यी मिस्रीहरू भन्नुभएको छ, यी मिस्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, आज खेदेको देखेका छौ है, आज उनीहरू बलिया बलिया रथहरू लिएर, असल असल रथहरू लिएर सेनाहरू पठाएको छ राजाले, तर के हो रे, उनीहरूलाई तिमीहरूले फेरि के गर्ने रे, आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ। हालेलुया। अब यहाँनिर देख्न पायो त, परमेश्वरले अल्मलाइदिनु भयो, अनि रथको पाङ्ग्रा फुस्काइदिनु भयो, अनि समुद्रमै त्यहाँदेखि मोशाले समुद्रमा हात पसार्दाखेरि परमेश्वरले भन्नुभयो हात पसार, अनि त्यसपछि समुद्र जोड्यो। अनि जोडेपछि के भयो त, त्यहाँनिर मिश्रीहरू कुनै पनि बाँचेन अरे, त्यहाँ सबैलाई त्यो समुद्रले डुबाएर मर्यो, हैन? यहाँ बोलेको कुरा नदेख्दै मोशाले बोल्नुभयो असल कुरा, किनभने पवित्र आत्मा परमेश्वरले मोशालाई देखाइसक्नु भएको थियो। अनि कहिले देख्ने छैनौ भन्नुभयो, साँच्चै देखेन त्यो खेद्नेहरू अब गए सिधे। हेर्नुहोस् त, परमेश्वर उनीहरूको तर्फ भएर हामीसँग लड्दै हुनुहुन्छ भनेर थाहा पाउँदा पाउँदै फेरि खेद्नुहुन्छ त। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ भन्नुभयो। हो, आज हाम्रो विरोधमा, हामी इसाईहरूको विरोधमा उठ्नेहरूसँग चाहिँ परमेश्वर लड्नुहुनेछ। कोही एकजना छन् जहिले पनि येशू ख्रीष्टको खण्डन गरिरहेको हुन्छ, खण्डन गरिरहेको हुन्छ, यस्तो रे उस्तो रे, प्रभु येशूलाई कति दोष लगाइरहेको हुन्छ। एउटा के रे अभिषेक जोशी अरे, किन खण्डन गर्नु, अरूलाई किन चाहिँ त्यो खण्डन गरिरहनु? आफूलाई मन परेन भने ठिकै छ, किनभने आफ्नो आफ्नो आस्था हो, आफ्नो आफ्नो विश्वास हो, होइन? कसैलाई बुद्धिस्ट मनपर्छ, कसैलाई क्रिस्चियन मनपर्छ, कसैलाई हिन्दू मनपर्छ। कोही अब ख्रिस्टमा म बस्दिनँ, म हिन्दूमा जान्छु भने पनि स्वतन्त्र छ। कसैलाई म त अब बुद्धिस्टमा जान्छु, ख्रिस्टमा जानु क्रिस्चियन हुँदिनँ भने पनि स्वतन्त्रै छ। कसैलाई बुद्धिस्टलाई क्रिस्चियन हुन्छु भने पनि स्वतन्त्रै छ। किनभने धर्म निरपेक्ष देशमा हामीले एकअर्काको खण्डन गरेर एकअर्कालाई खसाल्ने कामहरू चाहिँ गर्नु हुँदैन। यो चाहिँ के हो? यो चाहिँ एउटा द्वन्द्व ल्याउने, लडाइँ ल्याउने कुरा हो, झगडा ल्याउने कुरा हो। जहिले पनि सुनिरहेको हुन्छु प्रभु येशूलाई के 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 भनिरहेको हुन्छ है। अनि यहाँनिर हामीले हेर्दछौँ भने हेर्नु त, त्यसपछि यहाँ माथि भने परमेश्वर नै केवल भनेको छ, केवल हैन, केवल चाहिँ के हो त? स्थिर भएर बस, परमेश्वर तिमीहरूको पक्षमा भएर के गर्नुहुन्छ रे? तिमीहरूका निम्ति भन्नुभएको छ, तिमीहरूको निम्ति। आज हाम्रो निम्ति परमेश्वर स्वयं लड्नुहुनेछ। हालेलुया, लड्नुहुनेछ। एक दिन यो पाङ्रा खुस्किएको जस्तै यी व्यक्तिहरूको दिमाग खुस्किनु बेर लाग्दैन, विरोधीहरूको क्या आफ्नो आफ्नो काम गर्ने, आफ्नो दर्शन के छ, लक्ष्य के छ, देशमा गर्नु खोजेको के हो, त्यो काम गर्ने। हामी पनि देशको माया गर्छौँ, हामी पनि देशमा केही गरौँ भनेर हिँडिरहेका छौँ। धेरै गरेको छ क्रिस्चियनहरूले होइन। पहिला हस्पिटलहरू खोलेका छन्, शान्त भवन हस्पिटल भनेको क्रिस्चियनहरूकै हो। अहिले त्यो स्कुलहरू छ, सेन्ट जेभियर स्कुलहरू होइन, धेरै कुराहरू ठाउँ ठाउँमा हस्पिटलहरू ठाउँ ठाउँमा धेरै सहयोग गर्नुभएको छ क्रिस्चियनहरूले। राम्रो काम पनि हेर्ने गरौँ न, मूल्याङ्कन गर्ने गरौँ न होइन। किन चाहिँ त्यस्तो एकदमै नराम्रो, कुनै अहिले केही प्रमाण नभएको, सबुत नभएको कुरालाई लिएर आएर इसाईको विरोधमा बोलिरहेको छ। यो चाहिँ पक्कै पनि यो पाङ्रा खुस्किएको जस्तै त्यो मान्छेको दिमाग खुस्किएको हुनुपर्छ। कि हस्पिटलमा गएर चेकअप गर्नु पर्यो, कि चाहिँ नि चर्चमा प्रार्थना गरिदियो मेरो दिमाग ठिक छैन भन्नु पर्यो। होइन भने चाहिँ यसरी बिना कारण चाहिँ क्रिस्चियनहरूको विरोध गर्नु हुँदैन। क्रिस्चियनहरू पनि यही देशको नागरिक हो, यही देशलाई माया गर्ने क्रिस्चियनहरू हो। क्रिस्चियनहरूको साँच्चै चर्चमा हामीले अफिसहरूमा पनि झन्डा राखेको देख्छौँ होइन। ती झन्डाहरू के हो त? हामी क्रिस्चियनहरू देशलाई माया गर्ने व्यक्तिहरू हो। त्यो झन्डाको पनि हामीलाई पनि मन दुखेको छ, तर पनि अहिले ज्ञानेन्द्रले चाहिँ त्यस्तो भन्नु नहुने थियो होइन। ज्ञानेन्द्र भाइ जसरी केही गर्छु भनेर हिँड्नु भएको छ भने सबैलाई हृदयमा अटाउनु पर्दछ, अरूको विरोधमा उठ्नु हुँदैन। यहाँनिर हामीले हेर्दछौँ भने परमप्रभुले इस्राएलीहरूलाई के गर्नुभयो? मिस्रीहरूको हातबाट बचाउनु भयो। अनि त्यसपछि साँच्चै नै यहाँ कति ठुलो काम गर्नुभयो। अनि परमेश्वरलाई र मोशालाई इस्राएलीहरूले विश्वास गरे, आदर गरे। पहिला त मोशाको विरोधमा नै उठेको थियो नि त, हामीलाई त्यहीँ मिश्रमा मर्नु दिए भए पनि हुन्थ्यो नि, त्यहाँ पनि च्यान थियो होला नि त, किन हामीलाई ल्याउनु भएको भनेर नि भन्दै थिएँ। म अर्को पदमा जानेछु, यशायाह 54:17 पद। तेरो विरोधमा बनाएको जुनसुकै हतियार पनि तँलाई जित्न सक्नु छैन रे। हाम्रो विरोधमा जस्तो सुकै हतियार बनाओस्, हामी डराउँदैनौँ पनि, जित्न सक्ने छैन। यो चाहिँ परमेश्वरको वचन हो, परमेश्वरको वचन हो यो चाहिँ। त्यस कारणले यहाँ भन्नुभएको छ, फेरि म भन्छु, तेरो विरोधमा बनाएको जुनसुकै हतियार, अब योजना भनौँ होइन, योजना होस्, हतियार होस्, जेसुकै होस् पनि यस्तो रे, ठोकर लहट अरे। फेरि कति नराम्रो शब्द, कस्तो बाउआमाहरूले जन्माएको होला यिनीहरूलाई त, यो इसाईहरूलाई त ठोक्नुपर्छ नि, लखट्नुपर्छ रे। ल कसको विरुद्धमा बसे जस्तै अचम्म है। अनि तेरो विरोधमा बनाएको जुनसुकै हतियार पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छ अरे। आज ऊ दोषी ठहरेन, आज हरेक देश विदेशबाट चाहिँ उसलाई कति दोषी ठहरायो। मान्छेले पनि हेर्दाखेरि खुस्किएकै होला पनि भनिहाल्छ नि, त्यहाँ केही पनि छैन इसाईहरूको, तर पनि त्यहाँनिर इसाईलाई त्यत्तिकै दोष लगाइदियो। त्यस कारणले गर्दाखेरि के छ अरे, दोषी ठहराउनु। आज विश्वका मानिसहरू जहाँ जहाँ इसाईहरू छन् धेरैको मन दुखेको छ, अनि अहिले दोषी ठहरेको छ ती व्यक्ति चाहिँ। पहिलासम्म हामी सबैजनाले राम्रो यो भाइ जवान भए पनि कति जोसपूर्ण अगाडि बढिरहेछ भन्ने कुराहरू लाग्दथ्यो, तर आज के भयो त, भित्रको कुरा चाहिँ बाहिर निस्क्यो। भित्र राम्रो रहेनछ नि त, परमेश्वरले त हृदय हेरेर काम गर्नुहुन्छ। दोषी ठहराउने छ है, जित्न सक्ने छैन। तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छ। जिब्रोले गर्दाखेरि कति दुःख पायो। यस कारणले परमेश्वरले भन्नुहुन्छ नि, ठुलो ठुलो जाँचहरू तह लगाउन सकिन्छ, तर यो जिब्रोलाई तह लगाउन सकिँदैन अरे। जिब्रोले गरेर मान्छेको योजनाहरू भत्किन्छ है, जिब्रोले गरेर धेरै आफ्नो जीवनमै कलङ्क ल्याउँदछ।
त्यसकारणले जिब्रोलाई सम्हाल्नु चाहिँ धेरै ठुलो कुरा हो। जिब्रोलाई सम्हाल्नु सकेन भने अप्ठ्यारो स्थितिमा पनि पुग्छ, दोषी ठहराउनेछ। जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस् रे। जसलाई हामीलाई दोषी लगाउनेहरूलाई चाहिँ हामीले नै के गर्नेछ अरे? दोषी ठहराउनेछस् है। आज कोही पनि क्रिस्चियन चुप लाएर बसेन नि। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्ति हो भनेर भन्नुभयो है। दोषी ठहराउँछ। म अर्को पद पनि हेर्नेछु, त्यो त मैले अघि नै पढिसकेको हो, तर पनि फेरि एक फेरा पढ्नु मन लाग्यो। यो हामी सबैजना जतिजनाहरू मन दुखाइरहनु भएको छ, हाम्रो आदरणीय मित्रहरू, हाम्रो इसाई दाजुभाइ दिदीबहिनीहरू, आमा जति पनि जतिलाई चोट लागिराखेको छ, आजको वचनले यहाँहरूलाई सान्त्वना मिलेको होस्। अनि फेरि पनि मैले अघि नै भन्नु त भनिसकेको छु, फेरि म पढ्नेछु। रोमी 12:19 हेर्नेछु। प्रिय हो, आफैले कहिले बदला नल्याउ रे। हामीलाई त प्रभुले भन्नुभएको छ यता पिट्यो भने यता पनि थापिदिनु। अनि फाइदा चाहिँ त्यही उठाउनु खोज्छन् क्या मान्छेहरूले, यिनीहरूले बदला लिँदैनन् भनेर अनि फाइदा लिनु खोज्छन्। तर पहिला जस्तो होइन अहिलेको मान्छेहरू। म एक फेरा कपडा सिलाउँथेँ एकजना मुस्लिमकोमा, कुर्ताहरू सिलाउन जान्थेँ। अनि त्यतिखेर उहाँलाई भनेको थिएँ मैले, तपाईँहरू त यस्तो भक्ति गर्नुहुन्छ अरे कि जब त्यो भक्ति गरेर बस्ने बेलामा चाहिँ पछाडिबाट मान्छेले हाने पनि तपाईँहरूले छोड्दैन अरे नि त, एकदमै भक्ति गर्नुहुन्छ अरे भनेर भनेको हो। पहिला त हो, तर अहिले त त्यस्तो सहँदैन भनेर भन्नुहुन्थ्यो। इसाईहरू पनि त्यस्तो पहिला जस्तो इसाई चाहिँ होइन, अहिले चाहिँ त अब मान्छेहरूलाई अब रिस उठिहाल्छ होइन। त्यस कारणले प्रिय हो, आफैले कहिले पनि बदला नलिऊ, तर परमप्रभुको क्रोधमा छोडिदेऊ। परमेश्वरको क्रोधमा छोडिदिनु रे। कसरी मिश्रीहरूको हालत भयो त्यहाँनिर इसरायलीहरूलाई खेद्दाखेरि है, छोडिदेऊ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु परमप्रभु भन्नुहुन्छ अरे। हालेलुया। हाम्रो विरोधमा बनाएको योजना हतियार केही पनि हुनेवाला छैन। दुःख देला अलिअलि, तर त्यो दुःखले हामी त मर्नु पनि नडराउनेहरू, मर्नु पनि डराउँदैन, किनभने हामी आजै मऱ्यो भने आजै स्वर्ग जाने हो भनेर हामी त्यति पूर्ण विश्वास भएको, किनभने प्रभुले बाटो सत्य जीवनमय हो भन्नुभएको छ नि त। त्यस कारणले परमेश्वरलाई धन्यवाद होस्। आजको वचनद्वारा हाम्रो परमेश्वर चाहिँ मानिसको हृदयलाई कठोर पनि बनाइदिन सक्नुहुन्छ, नम्र पनि बनाउन सक्नुहुन्छ। मानिसको हेर्नु त कति शानसँग उनीहरू अगाडि बढेका थिए नि त इसरायलीहरूलाई खेद्नलाई, तर के भयो? सफल भयो? भएन। उनीहरूलाई अल्मलाइदिनु भयो परमेश्वरले। त्यसपछि के भयो? उनीहरूले चढेर गएको रथहरूको पाङ्रा नै फुस्काइदिनु भयो परमेश्वरले। हेर्नुहोस् त, भागेको थियो, उनीहरूले थाहा त पाए परमेश्वर इसरायलीहरूसँग हुनुहुँदो रहेछ है। अब परमेश्वरले चाहिँ अब इसरायलीहरूको तर्फबाट भएर चाहिँ आज मिश्रीहरूको विरोधमा लड्दै हुनुहुन्छ भनेर उनीहरू भागेको पनि थिए। फेरि समुद्रमा ओभानो देखे नि त, ओभानो देखेर अब हामी पनि खेदौँ भनेर फेरि खेद्न थाले। त्यहीँबाट भागेको भागै भए त बाँच्थे होला सायद। फेरि समुद्रभित्र पस्दाखेरि ओभानो जमिन देखेर पस्दाखेरि परमेश्वरले के गर्नुभयो? फेरि पानी जोडिदिनु भएर तिनीहरू कोही बाँचेनन्, सबै त्यहाँनिर के भयो? मरे। सेनाहरू, घोडाहरू, रथहरू सबै खत्तम भयो त्यहाँनिर, त्यो पानीभित्र कोही बाँचेन भन्नुभएको छ। अनि पछि इसरायलीहरूले के देखे त? शत्रुहरूको हालत कस्तो देख्यो? समुद्रको किनारमा मरेर लासहरू पडिरहेको है, पुरै लासै लास थिए त्यहाँनिर। परमेश्वरले देख्नुभएको, के अरे इसरायलीहरूले देख्नुभएको परमेश्वरको काम। हालेलुया। त्यस कारणले आज हाम्रो विरोधमा जस्तो सुकै योजना बनाए पनि, जस्तो सुकै हतियार बनाए पनि हामी डराउँदैनौँ, बदला पनि हामी लिँदैनौँ, परमेश्वर स्वयं लिनुहुन्छ। हामीले बदला लिएर के गर्ने? परमेश्वरले लिनुभएको यस्तो हुन्छ हैन। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको क्रोधमै छोडिदेऊ भनेर भन्नुभएको छ। हामी त सराप्दैनौँ पनि, तर परमेश्वरले जे गर्नुहुन्छ परमेश्वरको हातमा नै राखिदिन्छौँ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। आजको वचनद्वारा म हिजो बत्ती नभएर बोल्नु पाइनँ, अनि हिजो तयार गरेको थिएँ, अनि यही वचन चाहिँ हिजोको वचन आज बोल्नु पाएँ। प्रभुलाई धन्यवाद होस्। साँच्चै नै हामी डराउने छैनौँ, हामी निराश हुने छैनौँ। हामीसँग परमेश्वर हुनुहुन्छ, हाम्रो पक्षमा भएर परमेश्वर विरोधीहरूसँग लड्नुहुन्छ। आमेन। प्रभुलाई धन्यवाद होस्। हुन्छ, यहाँहरू सबैलाई फेरि जय मसीह।
C.